रोजगारी सृजना प्राथमिकतामा नपर्दा ५ महिनामै विदेशिए ३ लाख भन्दा बढी युवा। सरकारले नीतिगत सुधार र लगानी आकर्षित गर्न नसक्दा अर्थतन्त्रले गति लिनै सकेन। कञ्चनपुरको बेलडाँडीका किरण सुनार र रङ्गनाथ दमाई न्यूनतम मानव अधिकारबाट समेत वञ्चित। मानसिक स्वास्थ्य समस्याबाट पीडित दुवै कैदी जीवन जिउन बाध्य। भारतीय चिनीको तस्करीले स्वदेशी ५,००० टन चिनी बिक्री नभएको उद्योगीको दावी। किसानको रकम समयमै भुक्तानी नगर्ने बहाना। सिरियाको नयाँ अन्तरिम सरकारका प्रधानमन्त्री मोहम्मद अल बसिरद्वारा स्थायित्व र शान्तिका लागि आहृवान। पछिल्लो 48 घण्टामा इजरायलले गर्यो सिरियामाथि 480 वटा हवाई आक्रमण। र च्याम्पियन्स लिगमा लिभरपुलको अपराजित यात्रा कायमै। जिरोना 1-0 गोलले पराजित। रियल मड्रिड, बायर्न म्युनिख र पीएसजीलाई पनि सफलता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आन्तरिक रोजगारी सिर्जना गर्दै अर्थतन्त्र चलायमान बनाउने विषय राजनीतिक दलका प्रमुख एजेन्डा बन्छन्। आवधिक योजनामा समेत रोजगारीलाई प्राथमिकता दिने गरिन्छ। तर कार्यान्वयन फितलो हुँदा वर्षेनी रोजगारीका लागि विदेशिने युवाको संख्या बढ्दो छ। पछिल्लो ५.५ महिनामा मात्रै ३ लाख भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्।
उद्योगीहरूका अनुसार नेपालमा अहिले पनि गार्मेन्ट, सुनचाँदी व्यवसाय, इट्टा उद्योग, प्रेस तथा खानी उद्योग र निर्माण क्षेत्रमा विदेशी श्रमिकको बाहुल्य छ। स्वदेशमा रहेका युवालाई दक्ष सिप दिलाउन नसक्दा आन्तरिक रोजगार प्रवर्धन हुन सकेको छैन। भएका उद्योगको संरक्षण गर्न सके बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकिने साना घरेलु उद्योगीको भनाइ छ।
हामीले अहिले 40% म्यान पावर विदेशबाट ल्याइरहेको छौँ। यो 40%लाई हामीले यहाँबाट डिस्प्लेस गर्न सक्छौँ नि त। हामी अहिलेको परिवेशमा जुन विदेशी कामदारहरूबाट हामी काम गराइरहेको छौँ, त्यो कामदारहरूलाई कमसेकम डिस्प्लेस गर्न सक्यौँ, नेपाली दाजुभाइहरूलाई त्यो काममा लाउन सक्यौँ भने त मतलब रोजगारी सिर्जना भइहाल्यो नि त्यो त।
राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा हरेक वर्ष 5 लाखभन्दा धेरै युवा श्रम बजारमा प्रवेश गर्ने गरेका छन्। तीमध्ये मुस्किलले 50,000ले रोजगारी पाउन सकेको नेपाल उद्योग वाणिज्य महासंघको आकलन छ। स्वदेशमा औद्योगिक उत्पादनको लागत बढेको भन्दै निजी क्षेत्र व्यापारमा केन्द्रित छ। स्वदेशमै उत्पादन सम्भावना भएका दाल, चामल, तरकारी लगायत गरी 5 खर्बभन्दा बढीको सामान आयात भएका छन्। काष्ठदेखि कृषिजन्य उद्योगको विस्तार गर्न सकेमा लाखौं नयाँ रोजगारीका अवसर सिर्जना गर्न सकिने व्यवसायी तथा विज्ञको भनाइ छ।
जति पनि उद्योगहरू छन्, वन्य पैदावारमा आधारित उद्योगहरू छन्, ती सबैमा चाहिँ सबै इन्डियन र को लेबर मिस्त्रीहरूको कारणले गर्दाखेरि पैसा पनि विदेश गइरहेछ। हामी उताबाट रेमिटान्स आयो भनेर गदगद भइरहेछौँ, तर हाम्रो उत्पादन हुने वस्तुबाट ती मिस्त्रीहरूले लगेको पैसाको मूल्याङ्कन गरेका छैनौँ। र यसमा सम्भावना यति प्रशस्त मात्रामा छ रोजगारी बढाउनलाई।
होइन, स्किल जुन छ नि, यो स्किल रोजगारी चाहिँ कसैबाटै फोकस आएन कि अनस्किलमै बढी भयो कि त मान्छे बाहिर जाने, सजिलोलाई बाहिर गइयो, यहाँ सङ्घर्ष गर्नु परेन मान्छेलाई। त स्किल रोजगारी दिने प्रक्रिया संस्थागत जुन यो डिप्लोमा डिग्रीहरू 1 वर्ष 2 वर्ष र स्किल जुन बजारले खोजेको अनुसार चाहिँ ल्याउन सकेनौँ। र विडम्बना हामी स्किलमा चाहिँ जस्तो यो उद्योगका गाडी बनाउने, टायर गर्ने जुन छ नि, यो मेकानाइज उसमा पनि गाउँमा सबैतिर गएको छ, अहिले सबै बाहिरबाट ल्याउनु पर्छ। दक्षिणबाट हामी चाहिँ हाम्रो दक्षिण छिमेकी मुलुकै आउनु पर्नेछ।
अहिलेसम्म सरकारले कुन क्षेत्रमा कति रोजगारी छन् भन्ने पहिचान नै गर्न सकेको छैन भने नयाँ आन्तरिक रोजगारी सृजना प्राथमिकतामा परेको छैन। सरकारले यसै आर्थिक वर्षदेखि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिष्कृत गर्दै आन्तरिक रोजगार अभिवृद्धि गर्ने बताएको छ। तर आधा आर्थिक वर्ष बित्न लाग्दा समेत त्यसको तयारी भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
हरेक जसो सार्वजनिक कार्यक्रमहरूमा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र लयमा रहेको, अर्थतन्त्रमा सुधार हुँदै गएको दाबी गरिरहनुहुन्छ। तर न त सरकारले ब्याजदर घटाएको छ, न महँगी घटाएको छ, न त राजस्व नै बढाउन सकेको छ। मुलुकमा रोजगारी सिर्जना नहुँदा युवाहरू विदेश पलायन हुने क्रम समेत रोकिएको छैन। सरकारले निरन्तर रूपमा अर्थतन्त्रमा सुधार आएको दाबी गरिरहेको छ, तर आँकडा हेर्ने हो भने सरकारको दाबी गलत देखिएको छ। लगानी, आन्तरिक उत्पादन, रोजगारी लगायतका कुनै पनि सूचक सकारात्मक छैनन्।
समग्रमा अर्थतन्त्र चलायमान हुनै सकेको छैन। देशकै दुई ठूला दल सम्मिलित सरकार छ, संसदमा झन्डै 2/3 बहुमत छ। निर्मम ढङ्गले नीतिगत सुधार थालेर अर्थतन्त्र सुधार्ने अवसर पनि यो सरकारसँग छ। तर जनअपेक्षा बमोजिम सरकारले सुधार देखिने काम गर्नै सकेको छैन। बरु आफूले गर्दै नगरेको काम देखाएर जस लिने प्रयास सरकारका मन्त्रीहरू गरिरहेका छन्।
अर्थमन्त्री विष्णु पौडेल दावी गर्नुहुन्छ सरकारले ब्याज दर घटाएको छ, महँगी घटाएको छ र राजस्व बढाएको छ।
अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ। यहाँले देख्नुभएको छ, हिजो ब्याङ्कको ब्याजदर महँगो भयो भन्ने टिप्पणी हुन्थ्यो। आज ब्याङ्कको ब्याजदरलाई हामी सिङ्गल डिजिटमा झार्न सफल भएका छौँ। तरलता सहजताको अवस्थामा छ। मुद्रास्फीति महँगीलाई पनि हामीले वाञ्छित सीमासम्म नियन्त्रण गरेर राख्न सकेका छौँ। र राजस्व वृद्धिको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा, यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धि दर 3% को हाराहारीमा थियो। अहिले चाहिँ राजस्व वृद्धि दर 17% को हाराहारीमा यो पहिलो 4 महिनामा पुगेको छ।
तर अर्थतन्त्रका सुधारका सूचक भनेर अर्थमन्त्रीले देखाएका परिवर्तन भने सरकारका कारण भएका होइनन्। सरकारका कारण न ब्याज दर घटेको हो न त महँगी नै नियन्त्रणमा आएको छ। ब्याज दर गत वर्षको तुलनामा 2.78% बिन्दुले घट्दा पनि बैंकमा 7 खर्ब 56 अर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। उद्योगहरू अहिले पनि 25 देखि 30% उत्पादन क्षमतामा मात्रै चलेका छन्। रोजगारी बन्न नसकेको कुरा त तथ्याङ्कले भन्दा पनि बढी विमानस्थलमा देखेको युवाको भिडले देखाउँछ। मन्त्री पौडेलको तर्क छ ब्याज दर पनि सरकारकै कारण घटेको हो, तर यो पनि यथार्थ होइन। ब्याज दर घट्नुको कारक सरकार भन्दा पनि बजारमा मागमा आएको गिरावट हो। बजारमा वस्तुको माग नै नभएपछि ऋण लिएर लगानी गर्ने आँट निजी क्षेत्रले गरेको छैन, जसका कारण बैंकमा पैसा थुप्रिँदा ब्याज दर निरन्तर घट्दै गएको हो। ब्याज दर घट्दै जानुको अर्थ अर्थतन्त्र सुध्रिएको भन्ने होइन, उल्टै शिथिल हुँदै गएको हो। महँगी सीमामा राखेको पनि अर्थमन्त्रीको दाबी छ, तर भदौको तुलनामा असोजमा महँगी बढेको छ। यहाँको उत्पादन बढेर भन्दा पनि भारतमा महँगी घटेकाले महँगी नियन्त्रणमा थियो, तर अक्टोबरमा भारतमा बढेको महँगीले नेपालमा थप महँगी बढाउने जोखिम अब छ। राजस्व गत वर्षको यही समयको तुलनामा 15% बढेको छ। सरकार यसैलाई बढाइ चढाइ गरिरहेको छ, तर शिथिल अर्थतन्त्रका कारण उठ्न नसकेको गत वर्षको राजस्व र महँगीलाई आधार मान्ने हो भने राजस्वमा ठुलो सुधार भएको दावी गर्न मिल्दैन। राजस्व प्राप्तिको हालसम्मको तथ्याङ्कले सरकारले लिएको लक्ष्य कुनै पनि हालतमा पुरा हुने देखिँदैन। सरकारले विकास खर्च बढाउन नसक्दा र ठुला आयोजना निर्माण गर्ने आँट नगर्दा अर्थतन्त्रमा सुधार आउन नसकेको निजी क्षेत्र बताउँछ।
यो निर्माण व्यवसायहरूको भुक्तानीको समस्या पनि छ र नयाँ प्रोजेक्ट्सहरू पनि त्यति आइरहेको छैन, भएका गतिविधिहरू पनि अलिकति सुस्त गतिमा चलिरहेका छन्। त्यसो केले डेमोन्स्ट्रेट गर्छ त भन्दाखेरि हाम्रो सिमेन्ट इन्डस्ट्री, यो स्टिलको इन्डस्ट्रीहरूको चाहिँ उहाँहरूको डिमान्ड एकदमै कम भएको छ, त्यसले यसलाई चाहिँ इङ्गित गर्छ। सरकारकै डेटा हेर्दाखेरि पनि यो सेक्टर चाहिँ नेगेटिभ ग्रोथमा छ, भनेको यो चाहिँ घट्दो क्रममा छ, यसलाई चाहिँ रिभर्स गर्नुपर्छ जस्तो लाग्छ।
नयाँ सरकार गठन भएपछि पहिले त बजारमा पैसा पठाउन विकास आयोजनाको काम तीव्र दरमा अघि बढाउनु पर्थ्यो, तर अहिलेसम्म गत वर्षकै भुक्तानी सरकारले पूर्ण रूपमा गर्न सकेको छैन। सरकारले उद्योग धन्दालाई कर छुटदेखि प्रक्रियागत जटिलता हटाएर लगानीमा आकर्षित गर्न सक्थ्यो, त्यसमा पनि सरकार चुकेको छ।
र जसरी बेरोजगारी र युवा पलायन भइरहेको छ र आम जनता एकपछि अर्को गरिकन क्रय शक्तिमा उनीहरूको जुन गिरावट आएर एउटा निराश छन् हैन, उनलाई समेत आशा जगाउने गरिकन त्यो खालको एउटा साहसिक कदम हैन, एउटा सच्याउने गरिकन त्यो प्याकेज आएन। अलिकति सामान्य हिसाबले अर्थतन्त्रमा यो वा त्यो ढङ्गले टिङ्करिङ हुन्छ कि तपाईँको त्यो यो वा त्यो ढङ्गले के के गरे जस्तो गर्ने तर अपेक्षित परिणाम नआउने त्यो अवस्था र स्थिति बन्यो।
स्वदेशमा केही हुन्छ भनेर सरकारले आश्वस्त बनाउन नसक्दा पढ्न र कामका लागि बाहिरिनेको संख्या बढ्दै गएको छ, जसले रेमिटेन्स त बढाएको छ, तर आन्तरिक बजारमा माग घट्दा अर्थतन्त्र चलायमानमा समेत समस्या भएको छ।
बजार नै चलायमान हुने गरी सरकारले रकम खर्च नगर्दासम्म अर्थतन्त्रमा सुधार आउने देखिँदैन। यसका लागि विकास खर्चसँगै कर छुट, नीतिगत सहजता जस्ता विषयमा सरकारले तत्काल प्रयास थाल्नु जरुरी छ।
विदेशमा बसेर कमाएको पैसाको सही सदुपयोग गर्ने हो भने पारिवारिक खुसी र समृद्धि भित्रिएका उदाहरण प्रशस्तै छन्। यस्तै पारिवारिक खुसियाली छाएको छ तानसेन नगरपालिका 7 काजीपौवाका मनिष उदयको परिवारमा।
36 वर्षीय मनिष उदय 11 वर्षदेखि कतारको एक कम्पनीमा काम गर्नुहुन्छ। यति बेला भने 3 महिनाको छुट्टीमा स्वदेश आएको मौका परेकाले उहाँ घरमै भेटिनुभयो। करेसाबारीमा तरकारी गोड्दै गर्दा भेटिनुभएका मनिषको वैदेशिक रोजगारमा जानु अघि आय स्रोत खासै थिएन। जेनतेन पारिवारिक गुजारा चलेको थियो। दुई छोराका पिता मनिषले 11 वर्षको वैदेशिक रोजगारीका क्रममा यता पैसा पठाएर दुई तल्ले घर बनाइसक्नु भएको छ। घरमा आमा, श्रीमती र दुई छोरा बस्छन्। मनिष दुई दुई वर्षमा नेपाल आउजाउ गर्नुहुन्छ।
मेरो अब चाहिँ नि श्रीमती चाहिँ नि ठिकै थियो, अब साथ दिने भएको थियो र अहिले मैले चाहिँ यतिको घर खडा गरेँ। अब विदेश गएर कमाएर मात्र त नि हुँदैन, एउटा सदुपयोग गर्न पनि जान्नुपर्छ।
श्रीमती शर्मिला श्रीमानले पठाउने रेमिट्यान्समा मात्रै निर्भर हुनुहुन्न। उहाँले पनि ससानो होटेल चलाउनु भएको छ।
कुखुरा पालन, बाख्रा पालन आफूले जे जान्नेको छ त्यही गरेरै श्रीमानहरूलाई सपोर्ट गर्न सकिन्छ। त्यसो गर्यो भने अब उहाँहरूलाई पनि सजिलो, आफूले घर चलाउन पनि सकिने, उहाँहरूको अब कहिले आउला भनेर आश गर्न पनि नपर्ने।
मनिषको परिवार आर्थिक रूपमा सबल हुँदै गएको देखेका छिमेकी शर्मिलाले घर व्यवहार धान्दै आय आर्जनका लागि गरिरहेको मिहिनेतमा यसरी खुसी व्यक्त गर्छन्।
उहाँको श्रीमतीले पनि उहाँलाई साथ दिएकै हो। अहिले उहाँको श्रीमतीले पनि सानसानो एउटा तानसेन बहुमुखी क्याम्पस अगाडिपट्टि एउटा होटल व्यवसाय गर्नुभएको छ, गुजारा चलाउनु भएको छ। उहाँहरू दुईटा मिलेर चाहिँ घर राम्रै चलाउनु भएको देखिएको छु।
स्वदेशमा काम नपाएपछि धेरै युवाका लागि वैदेशिक रोजगार बाध्यात्मक विकल्प बनेको छ। तर यसरी विदेशीका युवाले पठाउने रेमिट्यान्सले छोराछोरीले उचित शिक्षा दीक्षा पाएका छन्, घर परिवारमा सुख शान्ति छ। वैदेशिक रोजगारीमा गएका युवाले पठाउने रेमिट्यान्सले घर परिवार मात्र होइन, मुलुकको आर्थिक क्षेत्रलाई पनि चलायमान बनाइदिएको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको रिपोर्ट।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, आन्तरिक रोजगारीका अवसर सिर्जना गर्न सरकार र निजी क्षेत्र किन चुकेका होलान्? ए प्राथमिकतामै नपरेर, बी लगानीको वातावरण नभएर र सी उत्पादन भन्दा व्यापार केन्द्रित। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मानसिक स्वास्थ्य समस्याबाट जो कोही पनि पीडित हुन सक्छ, तर हाम्रो समाजले यसलाई हेर्ने दृष्टिकोण फरक भएकाले मानसिक स्वास्थ्य समस्या भएका मानिसको उचित हेरचाह र स्वास्थ्य उपचारमा भने समस्या छ। कञ्चनपुरको बेलडाँडीका किरण सुनार र रङ्गनाथ दमाईले भोग्नु परेको कहाली लाग्दो अवस्थाले यसै कुरालाई पुष्टि गर्छ।
पशु सरह यसरी साङ्लोमा बाँधिएकी महिला किरण सुनार हुनुहुन्छ। अन्दाजी 25 वर्षीय किरणका दुई सन्तान छन्। मानसिक सन्तुलन ठिक नभएको भन्दै केही वर्ष अघि किरणलाई छोडेर श्रीमानले अर्को विवाह गरे। त्यसपछि किरणलाई माइतीघर बेलडाँडी गाउँपालिका 1 मा ल्याइयो। त्यसपछि किरणको अवस्था झन बिग्रदै गयो। किरणले गर्ने गतिविधिमाथि गाउँलेले गुनासो गर्न थाले, जसकारण आफ्नै छोरीलाई साङ्लोले बाँधेर राख्नुपर्ने बाध्यता आइलागेको आमा शान्ति सुनारको दुखेसो छ।
जमिन समिन केही छैन, शिविरमा बसेका छौँ। हजुर, यही छोरीले मेरो जिना हराम गरेको छ, यहीलाई कहाँ लिउँ, मेरो पास मान्छे पनि छैन, यसको औषधि गर्नलाई पनि मलाई छैन पैसा। यसका दुई बच्चा यसका पाल्न छन्, दुई आफ्ना छन्। हजुर, दुई के गरौँ, म कहाँ जाउँ कता जाउँ, मलाई आकाश भएको छ भगवान्।
शान्ति एकल महिला हुनुहुन्छ। घर चलाउन उहाँलाई ज्याला मजदुरी नगरी हुँदैन। यस्तो अवस्थामा 24 घण्टा छोरीको हेरचाह गर्न गाह्रो हुने उहाँ बताउनुहुन्छ।
हामी रात निदाएन, साङ्ला तोडिकन त्यो बाई जाँदैछ। अब त्यही हिसाबले मैले अस्ति सरकारी अस्पताल पनि गएँ, त्यसलाई केही सुई लगाइदेऊ, केही बच्चा नरुने सुई लगाइदेऊ भनिकन मैले उहाँ जानकारी पनि दिएँ, गाउँपालिका पनि दिएँ।
सरकारी अस्पतालमा पनि दिएँ मैले।
यो रङ्गनाथ दमाईको घर हो। बेलडाँडी गाउँपालिका 2 चन्दन बस्तीका अन्दाजी 45 वर्षीय रङ्गनाथलाई अँध्यारो कोठामा थुनिएको छ। खेती किसानी गर्दै गुजारा गर्ने रङ्गनाथ एक दशक यता मानसिक रोगसँग लडिरहनु भएको छ। मानसिक स्वास्थ्य समस्या देखिएपछि औषधि उपचार गर्न गरिबी र चेतना अभाव बाधक बन्यो। पछिल्लो 3 वर्षदेखि रङ्गनाथलाई यही अँध्यारो कोठामा बन्धक बनाइएको छ। रङ्गनाथका आँखाले उपचार गरे म ठिक हुन सक्छु भने झैँ लाग्छ, तर उहाँको मुख खुल्दैन।
उहाँको 10-12 सालले त चाहिँ मतलब कि सन्तुलन बिग्रियो के भयो, अनि घर परिवारले चाहिँ मतलब कि देवी देवता भनेर त्यसोको भरमा लागेर कुनै किसिमको मतलब कि कोही सङ्घ संस्था पनि आउनु भएन। अनि चाहिँ मतलब त्यसलाई तालो लगाएर मतलब ताला लगाएर भित्र खोडेको अवस्था छ।
मुखै बोल्दा कसै केही नै दियो आनन्द भयो, केही खाना दिएले तसै के मुखै नै बोल्ला।
किरण र रङ्गनाथ जस्ता मानिसहरूको जीवन मानसिक रोगले मात्र नभई समाजको अवहेलना, आर्थिक अभाव र अशिक्षाले थप जटिल बन्दै गएको छ। किरण र रङ्गनाथहरू अझै पनि आफ्नो जीवनमा उज्यालोको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। मानव अधिकारबारे तपाईँलाई के थाहा छ?
मानव अधिकार भनेको चाहिँ मान्छेको स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार हो।
स्वतन्त्र रूपमा बाँच्न, हिँड्न, शिक्षा हरेक कुरामा हामीले स्वतन्त्र रूपमा चाहिँ उसले गर्न पाउनु नै एउटा मानव अधिकार हो।
घाँस बाँस कपासको साथै आर्थिक, राजनीतिक, सामाजिक अधिकार प्राप्त गर्नु नै मानव अधिकार हो।
खाद्यको सुनिश्चितता, स्वास्थ्यको सुनिश्चितता, शिक्षाको सुनिश्चितता,
जति पनि हामी व्यक्तिले पाउने सबै चिजको अधिकार चाहिँ मानव अधिकार हो।
मान्छेले जन्मसिद्ध पाउने अधिकारलाई मानव अधिकार भनिन्छ। यो नैसर्गिक अधिकार हो र यो अहरणीय हुन्छ।
मान्छे जन्मेपछि पाउने स्वतन्त्रता र कानुनी अधिकार चाहिँ मानव अधिकार हो।
समग्र मानव समाजको समृद्धिको महत्त्वपूर्ण कडी भनेको चाहिँ मानव अधिकार हो।
उच्च सतर्कताका साथ आफ्नो अधिकारहरू, आफ्नो राइट्सहरू चाहिँ अब प्रयोग गर्न पाउनुपर्छ।
डर त्रास बिना सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई मानव अधिकार भनिन्छ।
मान्छेले आफूले आफ्नो पाउने नैसर्गिक अधिकार र नै मानव अधिकार हो।
हामी मान्छेले पाउने सम्पूर्ण अधिकारलाई नै मानव अधिकार हो।
आर्थिक अधिकार, अर्को सामाजिक अधिकार सोसियल राइट्स, अर्को कल्चरल राइट्स, अनि अर्को सिभिल राइट्स र पोलिटिकल राइट्स।
जन्म पश्चात मृत्युसम्मको अवधिमा चाहिँ उसले पाउनुपर्ने हरेक अधिकारहरू।
मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने।
बिना भेदभाव मानिस भएका नाताले पाउनुपर्ने सम्पूर्ण अधिकार मानव अधिकार हो।
लाउने खाउने जो भी कुरा हुन्छ त्यो कुराहरूलाई पूर्ण अधिकार मानव अधिकार।
मान्छेलाई भेदभाव रहित ढङ्गले बाँच्न पाउने अधिकारको सुनिश्चितता मानव अधिकारले गर्ने गर्दछ।
चीनसँग भएको बीआरआई सहकार्य फ्रेमवर्क सम्झौता सार्वजनिक भएको लगायतका समाचार बाँकी नै छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का विरुद्ध नेपाल स्काउटले दर्ता गराएको उजुरीमाथिको छानबिन अघि बढाएको छ। खड्काको कम्पनीले नेपाल स्काउटको जग्गा तथा भवन प्रयोग गरे बापतको भाडा नतिरेको भन्दै परेको उजुरीमाथि समितिले 10 महिनापछि छानबिन अघि बढाएको हो। समिति सभापति रामहरि खतिवड़ाले जग्गा भाडा सम्बन्धमा स्काउटसँग थप कागजात माग गरिएको जानकारी दिनुभयो। समितिले उजुरी समिति सदस्यहरूलाई पनि वितरण गरेको छ। खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले लैनचौर स्थित भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपैयाँ भन्दा बढी रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा 2080 माघ 14 मा निवेदन दर्ता गरेको थियो। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय अदालत आईसीजेमा जलवायु न्यायको मुद्दा उठाएको छ। परराष्ट्र मन्त्री आरजू राणाले अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे स्पष्टसँग नेपालका कुरा राख्नुभयो। जलवायु न्यायका लागि नेपालले अन्तर्राष्ट्रिय अदालत किन गुहार्यो? अहिलेसम्म प्राप्त गर्न नसकेको क्षतिपूर्ति पाउन नेपालले के गर्न बाँकी छ?
नेपालले पहिलो पटक सोमबार सशक्त रूपमा अन्तर्राष्ट्रिय अदालत समक्ष जलवायु न्यायको माग गरेको छ।
परराष्ट्र मन्त्री आर्जु राणाले विकसित तथा धनी मुलुकले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालको दाबी पनि प्रस्तुत गर्नुभयो। यो दाबीसँगै नेपालले जलवायु न्याय प्राप्त गर्ने विषय अन्तर्राष्ट्रिय मञ्चमा अझ सशक्त रूपमा उठान भएको छ। तर यो सँगै नेपालले न्याय प्राप्त गर्न थप धेरै काम गर्नुपर्नेछ।
अब यसलाई हामीले अर्को चरणमा उठाउन जरुरी छ। यसलाई सङ्गठनात्मक व्यवस्था गर्ने, यसलाई चाहिँ नि हामीले एउटा हाई लेभल रिप्रेजेन्टेटिभ तोकेर जलवायु क्राइसिसको बारेमा, जलवायु परिवर्तनको बारेमा नेपालले खेलेका सकारात्मक भूमिका र नेपालले लस एन्ड ड्यामेजबाट, हानि नोक्सानीबाट भोगेका सङ्कटहरूको बारेमा अन्तर्राष्ट्रिय समुदायबाट यसलाई क्षतिपूर्ति दिलाउने अभियानको एडभोकेसी चाहिँ नेपालले गर्नुपर्छ।
हेगमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईका क्रममा परराष्ट्र मन्त्री राणाले जलवायु परिवर्तनमा नेपालले कहिल्यै नगरेको गल्तीको सजाय पाइरहेको र कहिल्यै नगरेको अपराधमा दोषी साबित गर्न खोजिएको दावी गर्नुभएको थियो।
Mr. President, what countries like Nepal are experiencing is gross injustice. We have been penalized for the mistakes we never made, for the crimes we never committed. However, we have not given up hope or lost faith.
नेपालले जलवायु परिवर्तनको असर र प्रभावबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो भनाई निरन्तर राख्दै आएको छ। गत महिना मात्रै कप 29मा नेपाल सहभागी मात्र भएन, हिमालमा परेको असर विश्व समुदायलाई सुनाएको थियो। हेगमा भएको सम्बोधनलाई विश्व समुदायको ध्यान अझै आकर्षित गर्न र न्याय प्राप्तिको लडाईँका रूपमा सरकारले चित्रण गरेको छ।
भोलि सिभिल सोसाइटीहरूलाई अन्तर्राष्ट्रिय अदालतले पनि यो भनेको छ, त्यसो हुँदा कार्बन उत्सर्जन गर्ने राष्ट्रहरूले यसको दायित्व बढी लिनुपर्छ भनेर एउटा बढी सेन्टेन्स हुने भयो। त्यस्तै अदालतले दिइसकेपछि भोलि कोपमा पनि छलफल गर्दाखेरि, पोलिटिकल स्टेटमेन्टहरू दिँदाखेरि अथवा चाहिँ इन्टरभेन्सन गर्दाखेरि पनि अन्तर्राष्ट्रिय अदालतले पनि यस्तो भनेको छ। त्यसो हुँदा कार्बन उत्सर्जन गर्ने राष्ट्रहरू जसले जलवायु परिवर्तन हुनको लागि बढी भूमिका खेल्नुभयो, तपाईँहरूको जिम्मेवारी बढी छ, बढी लिनुपर्छ भनेर भन्नको लागि पनि आधार भयो। र जसले कार्बन बढी उत्सर्जन गर्नुहुन्छ उहाँले मैले बढी कार्बन उत्सर्जन गरेको हुनाले हामीले बढी दायित्व लिनुपर्ने रहेछ भनेर अदालतले पनि भनेको छ भनेर उहाँहरूलाई पनि एउटा अनुभूति गर्न, रियलाइजेसन गर्नको लागि यसले एउटा आधारशिला चाहिँ पक्कै खडा गर्छ।
अन्तर्राष्ट्रिय अदालतको सुनवाईमा करिब 90 देशले जलवायु परिवर्तनको असर र समस्याबारे आफ्ना मुद्दा राखेका थिए। तर हेगमा जलवायु न्यायको माग गर्दैमा ढुक्क भएर बस्ने अवस्था भने छैन। पहिले त क्षतिपूर्ति दाबीको प्रमाण नै नेपालले जुटाउन सक्नुपर्छ भने क्षतिपूर्ति रकम प्राप्त गरेपछि त्यसको परिचालन कसरी गर्ने भन्ने कार्ययोजना तयार पार्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
परराष्ट्र मन्त्री आर्जु राणा र लक्जमबर्गका उपप्रधानमन्त्री विदेश एवं वैदेशिक व्यापार मन्त्री जेभियर बेटेलबीच लक्जमबर्गमा भेटवार्ता भएको छ। लक्जमबर्ग सिटी स्थित बेटेलको कार्यकक्षमा भएको भेटवार्ताका क्रममा नेपाल लक्जमबर्ग सम्बन्धका विविध पक्षका साथै आपसी हित, साझा चासो र सहकार्यका बारेमा कुराकानी भएको बताइएको छ। त्यस अवसरमा नेपालको विकास प्राथमिकता तथा नेपाल र लक्जमबर्ग बीचको आर्थिक सहकार्यका विषयमा समेत छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणाले नेपाल सन् 2026मा एलडीसीबाट ग्रेजुएट हुन लागेकाले त्यसपछिको अवस्थामा नेपाललाई आर्थिक, प्राविधिक लगायत क्षेत्रमा आवश्यक सहयोगका लागि पनि मन्त्री बेटेललाई आग्रह गर्नुभएको छ। भेटमा विश्वव्यापी तापमानमा भइरहेको वृद्धि र यसका कारण परेको जलवायु परिवर्तनको असरका बारेमा पनि कुराकानी भएको बताइएको छ। बेटेल सन् 2013 देखि 2023 सम्म लक्जमबर्गको प्रधानमन्त्री हुनुहुन्थ्यो। सरकारले चीनसँग भएको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI को सहकार्य फ्रेमवर्क सम्झौता सार्वजनिक गरेको छ। सहयोगको पृष्ठभूमि, सिद्धान्त, उद्देश्य, प्राथमिकता, सम्झौता वार्ताका लागि पहिचान गरिएका परियोजना र सहयोगका संयन्त्र गरी 6वटा मूलभूत बुँदा समेटिएको सम्झौता परराष्ट्र मन्त्रालयले हिजो सार्वजनिक गरेको हो। सम्झौतामा प्राथमिकतामा परेका परियोजनाका माध्यमबाट व्यापार, भौतिक पूर्वाधार र कनेक्टिभिटी सहयोगका क्षेत्रलाई नयाँ गति प्रदान गर्दै दुई देशबीचको आर्थिक साझेदारी गहन बनाउने उल्लेख छ। बाहिर चर्चा र बहसमा आए जस्तो सम्झौतामा बीआरआई अन्तर्गतका परियोजनाका लागि चीन सरकारले ऋण वा पूर्ण अनुदान के दिने भन्ने स्पष्ट उल्लेख भने गरिएको छैन। सहयोगका प्राथमिकता शीर्षकको चौथो नम्बरको बुँदामा बीआरआई अन्तर्गत संयुक्त रूपमा निर्माण गरिने परियोजनामा चीनले नेपाललाई प्राविधिक र आर्थिक सहायता प्रदान गर्ने उल्लेख छ। दुवै पक्षको आवश्यकता र परियोजनाको मागलाई उपयुक्त हुने प्राविधिक सहयोग र वित्तीय सहायता अर्थात् एड फाइनेन्सिङको प्रारूपलाई सुनिश्चित गर्न दुवै पक्ष मिलेर काम गर्ने उल्लेख गरिएको छ। एड फाइनेन्सिङ शब्दलाई लिएर विभिन्न व्याख्या भइरहे पनि सम्झौताले ऋण वा पूर्ण अनुदान सहयोग दुवैका लागि ढोका खोलेको छ। यस्तै दुवै पक्षले प्राविधिक, वित्तीय, वाणिज्य र आर्थिक सम्भाव्यताको वस्तुगत विश्लेषण गरी प्राथमिकतामा परेका योजनामा गरिने लगानीको उपादेयता सुनिश्चित गर्ने उल्लेख छ। यसैगरी प्राथमिकतामा परेका परियोजना कार्यान्वयनका लागि आपसी संवादका माध्यमबाट अर्को छुट्टै सम्झौता वा सहयोग दस्तावेज तयार गर्ने विषय समेटिएको छ। यो प्रावधानले प्रत्येक परियोजनाका लागि अर्को छुट्टै सम्झौता हुने र त्यसका लागि हुने आर्थिक लगानी ऋण वा अनुदान के का रूपमा हुने भन्ने कुरा त्यही बेला हुने आपसी समझदारीले तय गर्नेतर्फ स्पष्ट संकेत गरेको देखिएको छ। बीआरआई फ्रेमवर्क सम्झौता प्रत्येक 3-3 वर्षमा स्वतः नवीकरण हुनेछ। सम्झौता समाप्तिका लागि कुनै एक पक्षले 3 महिना अघि लिखित जानकारी दिनुपर्ने व्यवस्था राखिएको छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच फरक फरक मत आइरहेका बेला सरकारले बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक गरेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भएका बेला चीनसँग गरेको बीआरआई सहमतिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले फोटोकपी गरेर प्रचार गरेको आरोप लगाउनु भएको छ। माओवादी भरतपुर महानगर समितिले गरेको खबरदारी सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको चीन भ्रमण मुलुकका लागि हितकर नभएको दावी समेत गर्नुभयो। उहाँले भ्रमणको बेला प्रधानमन्त्रीबाट सिनको भाँच्ने काम पनि नभएको टिप्पणी समेत गर्नुभयो।
नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको थियो। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन।
उहाँले सत्ता साझेदार दुई दल काङ्ग्रेस र एमालेप्रति इङ्गित गर्दै दुई तिहाईको अहंकार जारी राखे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। उहाँले सडकमा ठूलो आन्दोलन गर्ने रहर नभए पनि सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक विकास र समृद्धिको विरुद्ध गतिविधि गरे सडकबाट फैसला गर्ने चेतावनी समेत दिनुभयो। दाहालले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति अन्तर्गतको उपसमितिले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 39वटा कानून बन्न बाँकी रहेको औल्याएको छ। संविधान अनुसार बन्न बाँकी कानूनका सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले मंगलबार समितिमा अध्ययन प्रतिवेदन बुझाउँदै अझै 39वटा कानून बन्न बाँकी रहेको जनाएको छ। उपसमितिका संयोजक बेदुराम भूषालले सबैभन्दा बढी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित कानूनहरू बन्न बाँकी रहेको बताउनुभयो। उपसमितिले बुझाएको प्रतिवेदनमा छलफल गरी सम्बन्धित मन्त्रालयलाई कानून निर्माण गर्न निर्देशन दिने तयारी समितिले गरेको छ। बनेका कानून कार्यान्वयनको अवस्था र बन्न बाँकी कानूनका बारेमा अध्ययन गर्न समितिले गत मङ्सिर 11 गते भूषालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको थियो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पर्सामा बयान लिने काम सकिएको छ। हिजो बिहान 9 बजे बयानका लागि जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याइएका लामिछानेसँग 10 बजेदेखि सुरु भएको थियो। दिउँसो 2 बजे बयान सकिएको हो। बयानका क्रममा लामिछानेसँग 50वटा भन्दा बढी प्रश्न गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। बयान सकेर लामिछानेलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखिएको छ। लामिछानेलाई आज कास्की पठाइने पर्सा प्रहरीले जनाएको छ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको उजुरीमाथि अनुसन्धान गर्न लामिछानेलाई सोमबार वीरगञ्ज पुर्याइएको थियो। जीवी राई सञ्चालक रहेको सो सहकारीका बचतकर्ताको झन्डै 1 अर्ब 35 करोड रुपैयाँ हिनामिना भएको थियो। रकम हिनामिना विरुद्ध प्रहरीमा उजुरी परेको र छानबिन समितिले समेत रवि लामिछाने समेतको संलग्नतामा झन्डै 8 करोड रुपैयाँ गोर्खा मिडियामा लगिएको भन्दै छानबिन र अनुसन्धानका लागि सिफारिस गरेको थियो।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
नेपाल उद्योग वाणिज्य महासंघले अध्यक्ष पदका लागि निर्वाचन हुने गरी विधान संशोधन गरेको छ। यसअघि वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था थियो, जसका कारण वरिष्ठ उपाध्यक्ष पद आकर्षक बन्ने गरेको थियो। अहिलेका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ साबिकको विधानको व्यवस्था अनुसार स्वतः अध्यक्ष बनेपछिको नेतृत्वका लागि प्रत्यक्ष निर्वाचन हुने गरी विधान संशोधन गरिएको हो। महासंघको अध्यक्षमा अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै त्यसलाई कम गर्न वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने 8 वर्ष अघि व्यवस्था गरिएको थियो, जसका कारण पशुपति मुरारका पछि भवानी राणा स्वतः अध्यक्ष बन्नु भएको थियो। राणा अध्यक्ष भएको केही समयमै फेरि पुरानै व्यवस्था कायम गर्ने सहमतिपछि अध्यक्ष पदका लागि पुनः निर्वाचन हुने व्यवस्था गरिएको छ। चिनी उद्योगीहरूले उखुको क्रसिङ सुरु भएको 15 दिनसम्म पनि पुरानै चिनी बिक्री नभएको बताएका छन्। दशैं अघि नै मौजदात सकिएको भन्ने उद्योगहरू अहिले गत वर्षकै 5000 टन चिनी बिक्री नभएको बताउन थालेका हुन्। नेपाल चिनी उद्योग संघले पत्रकार सम्मेलन गर्दै तस्करी भएर अत्याधिक चिनी नेपाल भित्रदा आफूहरूको उत्पादनले बजार नपाएको बताएको छ। संघले उखुको क्रसिङ सुरु भएको 15 दिनसम्म पनि बजारबाट चिनीको माग नआएपछि किसानले रकम नपाउने समस्या पुनः दोहोरिन सक्ने जनाएको छ।
हामीले त एकैपल्ट किन्नु पर्यो। अझ एकैपल्ट किन्यो भने यदि त्यो चाहिँ नि हाम्रो चिनी बिकेन भने किसानको भुक्तानीमा पनि ठुलो समस्या आउँछ, हेर्नुहोस्, होइन। अब त्यस कारण चाहिँ नि अहिले हाम्रो चिन्ताको विषय के हो भने हामीले एकपल्ट 10 वर्ष अगाडि यस्तै चाहिँ नि पाकिस्तान र हिन्दुस्तानबाट चिनी डम्पिङ भएर आएको थियो। त्यो डम्पिङ आएले गर्दा यहाँ चाहिँ किसानको भुक्तानी भएन, किसानहरूले ठुलो आन्दोलन पनि गर्नु पर्यो। अब त्यो एउटा हाम्रो लागि पनि लज्जास्पद कुरा पनि हो। र त्यसले चाहिँ स्पाइरल इफेक्ट के आयो भने कति किसानहरूले त उखुको खेती नै छाडिदिए, उखुको खेती कम्ती भयो।
नेपालमा वार्षिक 2,40,000 टन चिनीको माग छ। गत वर्ष स्वदेशी उद्योगले 1,78,700 टन चिनी उत्पादन गरेका थिए। 60,000 टन हाराहारी चिनी आयात गर्नुपर्ने थियो, तर वैधानिक बाटोबाट 20,000 टन मात्रै चिनी आयात भएको छ। वैधानिक बाटोबाट चिनी आयात भएको नदेखिएको तर स्वदेशी उद्योगले उत्पादन गरेको चिनीको बजारमा माग नभएपछि उद्योगीहरूले अवैध आयात रोक्नुपर्ने माग गरेका छन्। चीनको विभिन्न सहरबाट सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै आयातमा निरन्तर वृद्धि र सहज आपूर्ति भइरहेको छ। नेपालले गर्ने आयातमा तातोपानी नाका चलायमान नै छ, तर नेपालबाट हुने निर्यात भने सुस्त छ। नेपालले निर्यातलाई प्राथमिकता दिन नसक्दा पूर्ण रूपमा आयात निर्यात दुईतर्फी खोलिएको नाकामा चिनियाले एकहोरो आफ्नो सामान मात्रै पठाइरहेको छ।
उत्तरी तातोपानी नाकाबाट लामो समयदेखि निर्यात खुले पनि नेपालले चीनमा वस्तुहरू पठाउन सकेको छैन। अहिले चीनबाट नेपाली हस्तकलाका सामग्रीको माग भइरहेको छ, तर चीनको माग अनुरूप नेपाली हस्तकलाका सामग्री पर्याप्त नहुँदा नेपालबाट निर्यात हुन सकेको छैन।
हाम्रो नेपाली प्रडक्टहरू चाहिँ नेपाली व्यवसायीहरूले खाससम्म लगेर बेच्ने परम्परा थियो र नेपालको प्रडक्ट भनेको नितान्त चिनको स्वशासित क्षेत्र तिब्बत एरियामा चाहिँ बेसी माग डिमान्ड हुन्थ्यो।
पछिल्लो समय चीनले तातोपानी नाकाबाट सामग्री अर्डर गरेको भए तापनि चालु आर्थिक वर्षमा तातोपानी नाका हुँदै नेपालबाट चीनमा 1 रुपैयाँको वस्तु पनि निर्यात भएको छैन। निर्यात खुलेसँगै म्याट्रेस, बेतको कुर्सी, बाँसको मुढा र चीन हुँदै जापानमा वाइवाई चाउचाउ जस्ता नेपालमा उत्पादित सामग्री निर्यात गरिएको थियो। चीनबाट सामानको माग आएपछि नेपाली व्यापारीले तामाको भाँडा, मुढा जस्ता सामग्री पठाउने तयारी गरेको छ।
हप्ता 10 दिन जति भयो चाइनाले माग गरेको छ निर्यात ल्याइदिनुहोस् भनेर। अब हामी चाँडै नै मूर्ति अनि यो तामा पितलको भाँडाकुँडा अनि मुढा यो पठाउन तयारी गरिरहेको छौँ अहिले।
चीनबाट दैनिक 25 देखि 30 चिनिया सामान बोकेका कन्टेनर नेपाल प्रवेश गरिरहेका छन्। झण्डै 300 स्थानीय र जिल्लावासी किनमेलका लागि सीमावर्ती तिब्बती बजार पुग्ने गरेका छन्। ठूला व्यापारी र स्थानीय व्यवसायीबाट पनि चीनको सामान एकहोरो आयात मात्र भइरहेको छ।
चीनको मागलाई पूर्ति गर्न र निर्यात पनि बढाउन नेपाली व्यवसायीसँग समन्वय गरेको भन्सार कार्यालयले जनाएको छ।
केही व्यापारी साथीहरूले पनि चीन पक्षको चासो र तातोपानी भन्सार कार्यालयको आग्रहलाई सकारात्मक रूपले बुझिरहेका छन्। सम्भवतः निकट भविष्यमा यस कार्यालयबाट निर्यात हुने मालवस्तुहरू पक्कै पनि निर्यात हुनेछ।
नेपालकै सबैभन्दा पुरानो नाका भएकाले पनि सिन्धुपाल्चोकको तातोपानी नाकामा 95% व्यवसायीहरू आबद्ध रहेका छन्। राजधानीबाट सबैभन्दा नजिक पर्ने भएकाले तातोपानीबाट आयात निर्यात गर्दा व्यापार घाटा कम हुने व्यवसायीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको नयाँ अन्तरिम सरकारका प्रधानमन्त्री मोहम्मद अल बसिरले देशमा स्थायित्व र शान्तिका लागि आह्वान गर्नुभएको छ। अन्तरिम सरकारको कार्यवाहक प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेपछि अल जजिरालाई दिएको आफ्नो पहिलो अन्तर्वार्तामा बसिरले देशमा सार्वजनिक सेवा र संस्थालाई पुनः सुचारू बनाउन निवर्तमान सरकारका पदाधिकारीसँग मिलेर काम गरिरहेको जानकारी दिनुभएको छ। सिरियामा राष्ट्रपति बसर अल असद सरकार पदच्युत भएको 3 दिनपछि हिजो मंगलबार बसिरले अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पद सम्हाल्नु भएको हो। हिजो उहाँले राजधानी दमास्कसमा आफ्नो मन्त्रीमण्डलका सदस्यका साथै निवर्तमान सरकारका मन्त्रीहरू सम्मिलित बैठक गर्नुभएको छ। बैठकमा विभिन्न मन्त्रालय र संस्थाहरूको जिम्मेवारी हस्तान्तरणका विषयमा छलफल भएको जनाइएको छ। पद सम्हालेपछि सरकारी टेलिभिजन मार्फत बोल्दै बसिरले आफूले पूर्व विद्रोही नेताको समर्थनमा कार्यवाहक प्रधानमन्त्रीका रूपमा 2025 को मार्च 1 सम्मका लागि सत्ता सम्हालेको घोषणा गर्नुभएको थियो। सिरियाली माझ निकै कम चिनिएका बसिरले यसअघि विद्रोहीको नियन्त्रणमा रहेको उत्तर पश्चिमी प्रान्त इडलिबको मुक्ति सरकारका प्रमुखका रूपमा कार्य गर्दै आउनु भएको थियो। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले विश्वसनीय र समावेशी प्रक्रियाबाट गठन हुने सिरियाको भावी सरकारलाई वासिङटनले मान्यता र पूर्ण समर्थन दिने बताउनु भएको छ। राष्ट्रपति बसर अल असद सरकारको पतनपछि शासन सुव्यवस्था र सार्वजनिक सेवा सुचारू बनाउने प्रयासमा जुटेको सिरियामा छिमेकी देश इजरायलले भने व्यापक हवाई आक्रमण गरेको छ। पछिल्लो 48 घण्टामा इजरायलले सिरियामाथि 480 वटा हवाई आक्रमण गरेको र यो आक्रमणमा 9 सैनिक जहाजहरू, क्षेप्यास्त्र तथा अन्य हतियार भण्डारण केन्द्र र लडाकु विमानहरूलाई लक्ष्य बनाइएको जनाइएको छ। विद्रोहीले सत्ता कब्जा गरेको खबर लगत्तै आइतबार इजरायलले सिरियाको गोलान हाइट्सको बफर जोन कब्जामा लिएको थियो। सिरियासँग रहेको हात हतियार र गोला बारुद गलत हातमा नपरुन् भनेर तिनीहरूलाई ध्वस्त पारेको इजरायलले दावी गर्दै आएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिगको आज हुने दोस्रो खेलमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। एक एक खेल जितेका दुवै टोलीलाई अघिल्लो चरणमा पुग्न जित आवश्यक हुनेछ। कप्तान रोहित पौडेलको राम्रो प्रदर्शनका बावजुद खराब नतिजा हात पारिरहेको लुम्बिनीले अन्तिम खेलमा चितवनलाई पराजित गर्दै शानदार पुनरागमन गरेको थियो। यस खेलमा रोहितले 80 रन बनाउनुका साथै 4 विकेट लिएका थिए। काठमाडौँ आज प्रतियोगितामा 3 खेल खेलेको एकमात्र टोली हो। पहिलो खेलमा पराजित भएको काठमाडौँले दोस्रो खेलमा कर्णालीलाई हराएको थियो, तर त्यसपछि सुदूरपश्चिमसँग पराजित काठमाडौँ पुनरागमन नतिजाको खोजीमा हुनेछ। यस खेलमा पराजित भए लुम्बिनी लायन्सको अघिल्लो चरणमा पुग्ने गणितीय सम्भावना पनि समाप्त हुनेछ। तर रोहितको वर्तमान फर्म हेर्दा लुम्बिनीले आफ्नो पक्षमा नतिजा हात पार्न सक्छ। आजको खेलमा काठमाडौँका ओपनर माइकल लेभिटबाट टिमले राम्रो स्कोरको अपेक्षा गरेको छ। यस्तै एरास्मस र कप्तान करण केसी पनि टोलीको जितका लागि चल्नुपर्ने खेलाडी हुन्। शङ्कर राणा र भीम सार्की लयमा नहुनु काठमाडौँका लागि चिन्ताको विषय बनेको छ। काठमाडौँका लागि करण बाहेक अन्य नेपाली खेलाडीले म्याच विनिङ योगदान दिन सकिरहेका छैनन्। यस खेलमा पराजित भए काठमाडौँको अघिल्लो चरणमा पुग्ने सम्भावना न्यून हुनेछ। लुम्बिनीका लागि पनि रोहित बाहेक अन्य खेलाडीको फर्म चिन्ताको विषय बनेको छ। तर चितवन विरुद्ध सादविन जाफरले 52 रनको योगदान दिँदै रोहितसँग 114 रनको साझेदारी गरेपछि लुम्बिनीले प्रतियोगितामा पहिलो जित हात पारेको थियो। कप्तान रोहितले आज पनि जाफर सहित अन्य खेलाडीबाट यस्तै साथको अपेक्षा गरेका छन्। बलिङ अझै पनि रोहितको टिमको मुख्य कमजोरी हो। 5 खेलमा 1 जित हात पारेको लुम्बिनी तालिकाको 5औं स्थानमा छ। 3 खेलमा 1 जित सहित 2 अङ्क जोडेको काठमाडौँ छैठौं स्थानमा छ।
नेपाल प्रिमियर लिगमा आज जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। दुवै टोली प्रतियोगिताका उपाधि दावेदार हुन्। टियु क्रिकेट मैदानमा यो खेल बिहान 9 बजे हुनेछ। लीग तालिकाको शीर्ष दुई स्थानमा रहेका जनकपुर र सुदूरपश्चिम बीचको खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। मध्य प्रदेशको टोली जनकपुर जारी प्रतियोगितामा अपराजित छ। आजको खेल जिते जनकपुर प्ले अफका लागि छनौट हुनेछ भने उसले लीग चरणमा विराटनगर, कर्णाली, पोखरा र लुम्बिनीलाई पराजित गरिसकेको छ। आफ्नो अन्तिम खेलमा लुम्बिनी विरुद्ध 1 रनको रोमाञ्चक जित हात पारेको जनकपुर लगातार पाँचौं जितको खोजीमा हुनेछ।
लिभरपुल जिरोनालाई 1-0 गोलले पराजित गर्दै युएफा च्याम्पियन्स लिगको नकआउट चरण नजिक पुगेको छ। लिभरपुलको 6 खेलमा यो 100% नतिजा हो। जिरोनाको मैदानमा गए राति भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। लिभरपुल गोलकिपर एलिसन बेकर पनि यही खेल मार्फत मैदान फर्किए। गत अक्टोबर 5 मा क्रिस्टल प्यालेससँगको खेलमा हामस्ट्रिङमा समस्या आएपछि उनी आराममा थिए। जिरोना विरुद्ध प्लेइङ 11मा परेका एलिसनले विपक्षीका केही उत्कृष्ट प्रहारको बचाउ गरेका थिए। 63 मिनेटमा प्रिमियर लिग क्लबले डेडलक तोड्यो। मोहम्मद सालाहले पेनाल्टी मार्फत गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। म्यान्चेस्टर युनाइटेड तथा एभर्टनका पूर्व मिडफिल्डर डोनी भान डी बिकले लुइस डियाजलाई बक्सभित्र फाउल गरेपछि लिभरपुलले पेनाल्टी पाएको थियो, जसलाई सालाहले गोलमा परिणत गर्दै आफ्नो टिमको जित सुनिश्चित गराए। उनको यो 46औं च्याम्पियन्स लिग गोल हो। यो जितपछि लिभरपुल अन्तिम 16मा पुग्न मात्र एक अङ्कले पछि छ। उसले अझै 2 खेल खेल्न बाँकी छ। यदि यो साता अन्य टिमको नतिजा आफ्नो पक्षमा आए लिभरपुलले सिधै शीर्ष 8मा पनि स्थान सुरक्षित गर्नेछ। 6 खेलबाट 18 अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा छ। 6 खेलबाट मात्र एकमा जित हात पारेको जिरोना 3 अङ्कका साथ 30औं स्थानमा छ। इन्टर मिलान भने बायर लिभरकुसनसँग 1-0 गोलले स्तब्ध भयो। घरेलु टोली लिभरकुसेनका लागि 90 मिनेटमा नोर्दी मुकिएलले गोल गरेका थिए। दोस्रो स्थानमा उक्लिएको लिभरकुसेनको 13 अङ्क छ। चौथो स्थानमा झरेको इन्टरको पनि समान 13 अङ्क नै छ। एस्टन भिल्ला लाइप्जिगलाई 3-2 गोलले हराउँदै तेस्रो स्थानमा पुगेको छ। उसको पनि 13 अङ्क नै छ। केलियन एम्बाप्पेले च्याम्पियन्स लिगमा आफ्नो 50औं गोल पूरा गर्दा रियाल मड्रिडले एटलान्टामाथि महत्त्वपूर्ण जित हात पारेको छ। गैराती भएको अवे खेलमा रियाल 3-2 गोलले विजयी भएको हो। यो सिजन युरोपमा सङ्घर्ष गरिरहेको स्पेनिस जायन्टले एटालान्टासँग मैदान उत्रनु अघिसम्म च्याम्पियन्स लिगका 5 खेलमा 3मा हार बेहोरेको थियो। नकआउट चरणमा प्रवेश पाउने सम्भावना बढाउनका लागि रियाललाई यो खेल जित्नै पर्ने दबाब थियो। 10औं मिनेटमा फ्रेन्च फरवार्ड एम्बाप्पेले गोल गर्दै रियाललाई अग्रता दिलाए। यो सँगै उनले युरोपको सबैभन्दा ठूलो क्लब फुटबल प्रतियोगितामा 79 खेल खेल्दै 50 गोलको माइलस्टोन पनि पूरा गरे। 25 वर्ष 356 दिनमा यो सफलता हात पारेका एम्बाप्पे दोस्रो कम उमेरका खेलाडी हुन्। यसअघि सन् 2012मा लियोनल मेस्सीले 24 वर्ष 284 दिनमा 50 गोल पूरा गरेका थिए। रियालका लागि एम्बाप्पेको यो 12औं गोल हो, तर एम्बाप्पे पहिलो हाफमा नै चोटग्रस्त बनेपछि मैदान बाहिरिएका थिए। इन्जुरी समयमा एटालान्टाका चार्ल ड केटालारले पेनाल्टीमा गोल गर्दै खेल बराबरी गरेका थिए। 56 मिनेटमा भिनिसियस जुनियरले पुनः रियाललाई खेलमा फर्काए। 59 मिनेटमा जुड बेलिङ्घमले रियालका लागि तेस्रो गोल थपे। बेलिङ्घमको च्याम्पियन्स लिगमा सिजनको यो पहिलो गोल हो। 65 मिनेटमा घरेलु टोलीका एडिमोला लुकमनले गोल गर्दै आशा जगाएका थिए, तर उनको सिजनको 11 गोलले एटलान्टालाई हारबाट जोगाउन सकेन। रियाल जितपछि तालिकाको 18औं स्थानमा पुगेको छ। एटलान्टा 9औं स्थानमा रहेको छ। च्याम्पियन्स लिग अन्तर्गत गए राति नै भएको खेलमा बायर्न म्युनिखले साख्तर डोनेस्कमाथि 5-1 गोलको पुनरागमन जित हात पारेको छ। घरेलु टोली साख्तरका लागि खेल सुरु भएको 5औं मिनेटमा नै ब्राजिलियन फरवार्ड केभिनले गोल गरेपछि बायर्न 1-0ले पछि परेको थियो। केभिनको यो प्रतियोगिताको पहिलो गोल हो। चोटग्रस्त हेरी केन बिनाको बायर्नले खेलमा फर्कन समय लगाएन। 11 मिनेटमा कोनार्ड लाइमाले गोल गरेपछि बायर्नले पुनरागमन गरेको थियो। 45औं मिनेटमा थोमस मुल्लरले गोल गरेसँगै बायर्नले पहिलो हाफ 2-1 को अग्रतासहित टुङ्ग्यायो। मुल्लरको लिगमा यो 55औं गोल थियो। ब्रेकपछि बायर्न थप आक्रामक बन्यो। माइकल ओलिजेले 70औं मिनेटमा पेनाल्टीमा तेस्रो गोल थपेका थिए। 87औं मिनेटमा जमाल मुसियाला र इन्जुरी समयमा ओलिजेले पुनः गोल गरेपछि बायर्नले च्याम्पियन्स लिगमा सिजनको पहिलो अवे जित हात पार्यो। यो नतिजापछि बायर्नको अन्तिम 16 पुग्ने सम्भावना पनि बढेको छ। 8औं स्थानको बायर्नको 12 अङ्क छ। 27औं स्थानमा रहेको साख्तरको 4 अङ्क छ। अर्को खेलमा पेरिस सेन्ट जर्मेन पिएसजीले साल्जबर्गलाई सहजै 3-0 गोलले पराजित गर्यो। गत सेप्टेम्बर यता पिएसजीले युरोपमा हात पारेको यो पहिलो जित हो। साल्जबर्ग गोलकिपर अलेक्जेन्डरले केही उत्कृष्ट बचाउ गरे पनि पिएसजीलाई रोक्न सकेनन्। फ्रेन्च क्लबका लागि 30औं मिनेटमा गोन्जालो रामोस, 72औं मिनेटमा नुनो मेन्डिस र 85औं मिनेटमा डिजिरे डुएले गोल गरेका हुन्। यो खेल अघिसम्म पिएसजी 4 खेलमा जितविहीन थियो, जुन पिएसजीको सन् 2015 यताकै लामो जितविहीन यात्रा थियो। सो बेला पिएसजीले च्याम्पियन्स लिगमा लगातार 5 खेलसम्म जित हात पार्न सकेको थिएन। तालिकाको 24औं स्थानमा रहेको पिएसजीको 7 अङ्क छ। 3 अङ्क जोडेको साल्जबर्ग 32औं स्थानमा छ।
काभा पुरुष भलिबल क्लब च्याम्पियनसिप अपराजित टोली हेल्प नेपाल स्पोर्ट क्लब नेपालले मालदिप्सको एसडीसी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाली लिग च्याम्पियन जारी प्रतियोगितामा अपराजित छ। आफ्नो पहिलो खेलमा भारतको बलियो टोली क्यालिकट हिरोजलाई 5 सेटमा पराजित गरेको हेल्प नेपालले दोस्रो खेलमा नेपालकै गण्डकी प्रदेश भलिबल संघलाई पराजित गरेको थियो। उत्सव खड्काको टोली लगातार तेस्रो जितसहित शीर्ष स्थानमा अङ्क दूरी बढाउने लक्ष्यमा हुनेछ। अर्कोतर्फ मालदिप्सको एसडीसी क्लबले 3 खेल खेलिसक्दा एक खेल मात्र जितेको छ। उसले नेपालको गण्डकी प्रदेश भलिबल संघलाई पराजित गरेको हो भने भारतको क्यालिकट हिरोज र इरानको अन्डर 18 टिमसँग हार बेहोरेको थियो। एसडीसी हेल्प नेपाललाई पराजित गर्दै पुनरागमन गर्ने योजनामा हुनेछ, तर बलियो टोली हेल्प नेपाललाई पराजित गर्न भने उसले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। दुई खेलमा 2 जित सहित 5 अङ्क जोडेको हेल्प नेपाल तालिकाको शीर्ष स्थानमा छ। एसडीसी 3 खेलमा 1 जित सहित 3 अङ्क जोडेर चौथो स्थानमा छ। आजै हुने पहिलो खेलमा इरानको अन्डर 18 टिमले भारतको क्यालिकट हिरोजको सामना गर्नेछ। यो खेल दिउँसो 2 बजे हुनेछ। अपराजित इरानको युवा टोली 2 खेलमा 2 जित सहित 4 अङ्क जोडेर दोस्रो स्थानमा छ। 1 जित र 1 हार सहित समान 4 अङ्क जोडेको क्यालिकट तेस्रो स्थानमा छ। 8 दिनसम्म चल्ने च्याम्पियनसिपमा कुल 14 खेल हुनेछन्। सिंगल राउन्ड रोबिन लिगमा 10 खेल हुनेछन्। लिगमा उत्कृष्ट हुने 4 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्, जहाँ लिगको शीर्ष टिमले तेस्रो हुने टिमसँग र दोस्रो हुनेले चौथो स्थानमा लिग सकाउने टिमसँग सेमिफाइनल खेल्नेछ। लिग चरणबाट एक टिम बाहिरिनेछ। फाइनल खेल मंसिर 29 गते हुनेछ। भक्तपुर नगरको ऐतिहासिक महत्व बोकेको प्रसिद्ध नवदुर्गा भवानीको जात्रा मनाइएको छ। सोमबार रातिबाट नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। मध्यरातमा दुर्गा भवानीको तान्त्रिक विधिद्वारा पूजा अर्चना गरी नवदुर्गा जात्रा मनाइएको हो। त्यस क्रममा तान्त्रिक अनुष्ठान समेत हुन्छ। हरेक वर्ष जात्राकै समयमा पशुपतिनाथ मन्दिर र नवदुर्गा देवगढको भेटघाट तथा प्रसाद आदान प्रदान समेत हुन्छ। जाँदा जाँदै नवदुर्गा जात्राका केही दृश्यहरू छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।